नमस्ते सम्पूर्णमा, आज छोटो भिडियो लिएर आएको छु र यो भिडियो बनाउने कारण चाहिँ मेरोमा पहिला एउटा युट्युब च्यानल थियो र त्यो च्यानलमा मैले डेली भ्लगहरू हाल्ने गर्थेँ र त्यस च्यानलमा 2380 जस्तो सब्सक्राइबर थियो। र जब म 3 वर्ष गुफा बस्न गएँ त्यसपछि मैले त्यो च्यानलमा कन्टिन्यू भिडियोहरू हाल्न सकिनँ, किनकि हाम्रो गुफामा मोबाइल एलाउड नभएको कारणले गर्दाखेरि। र अहिले चाहिँ त्यो च्यानल पुरा भिडियोहरू नहालेको कारणले गर्दाखेरि चाहिँ पुरा कोल्याप्स भएर गएको छ भिडियो। अहिले त्यो च्यानल पुरा डाउन भएको छ र त्यस कारणले गर्दा अहिले मैले एउटा नयाँ च्यानल खोलेको छु रिजेन कल्देनको नाममा। र यस च्यानलमा डेली भ्लग आउँछ र आफ्नै लोकल नेपाली ल्याङ्ग्वेजमा। र तपाईँहरूले यो च्यानललाई पनि साथ सपोर्ट दिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। नमस्ते सम्पूर्णमा। अहिले चाहिँ हामी बुद्ध पार्क आइरहेको छौँ। बुद्ध पार्क, बुद्ध पार्क। बुद्ध पार्क एन्ट्रीमा चाहिँ यस्तो रहेछ। चप्पल चाहिँ चिप्लियो भने चाहिँ गयो। आम्मा। फगी लगाएर के त नदेख्दैछ। पुरा फगी रहेछ, फगी। जहाँ पानी चाहिँ परेको छैन। रेडी भयो, फगी लगाएर के त नदेख्दैछ नि। ल पहिला निस्क्यो ढुङ्गा होला आम्मा। बनाएको यत्रो वर्ष भयो, फर्स्ट टाइम आउँदैछ बुद्ध पार्क चाहिँ। मजाको रहेछ, एकदम पिसफुल। देखियो अब चाहिँ हल्का हल्का क्लियर हुँदैछ।
यहाँ आउँदाखेरि दलाई लामाको दर्शन यहीँ गरेको नि।
केही त देख्दैन, सबै ढाकिरहेछ फगीमा नि।
हटिनेछ, कम्ती कम्ती देख्दैछ।
यसो वेट गर्नुपर्ने। हल्का खुलिँदैछ भर्खर। आज चाहिँ घाम लाग्ने, त्यही भएर रेडी भयो।
हिजो म किन्नु गएको थिएँ कि।
घाम लाग्नुहुन्छ राम्रो हुन्थ्यो।
अर्डर गर्नुपर्छ अरे नि त। म त जति खेप गएँ।
अझ क्लियरै छैन, फगी लागेको लागेको छ, क्लियर देखेको छैन फोटोहरू। र पनि जाउँ अब घुम्नु। किन पानी चाहिँ परेको छैन, पानी पनि रड्डै हुन्थ्यो। बनेको यत्रो साल भयो, नाम्चीकै एउटा डिस्ट्रिक्ट भएर फर्स्ट टाइम आइपुग्दैछ। त्यही पनि क्लियरै छैन आज। यस्तो छ, फगी लागिरहेछ पुरा। आज चाहिँ यहाँबाट गएर साम्दुचे पनि निस्किने भनेको। यस्तो छ पुरा फगी फगी।
त्यसो अगाडि चाहिँ बुद्धको लड्डै भयो मौसम चाहिँ। आमा पानी चपचप रहेछ। छेपा कत्रो कत्रो छेपा, आमा छेपाहरू एकदम ठुल्ठुलो रहेछ। कत्रो ठुलो रहेछ हौ छेपा त, छेपा त कत्रो ठुल्ठुलो रहेछ हौ आमा। पानी छ यसमा, पानी कत्रो कत्रो ठुलो। टाढो हेर्दै सानो देखेको छ त है, ठुलो रहेछ नि आमा। यो छोपनी चाहिँ अब्बर मजाको बनाएको छ है। पानी आउँदैछ नि त्यो, टक्क पानी साइडबाट आउँदैछ, चारपट्टि छ पाइप।
सबै सिस्टम मिलाइदिएको छ नि यहाँको।
ए
हामीले दिनुपर्छ यहाँ पनि पानी, हामीले दिनुपर्छ।
अँ? त्यो तिमीहरू हो यहाँको पनि?
माथिबाट डिस्ट्रिब्युट भएको यता माथिबाट यता।
जाडो महिना त मजा हुन्छ त अब ड्युटी गर्नु।
दामी बनाएको छ नि है यो त। झमलिङ चुसाङको दिन त पुरा फगी लाग्यो नि यहाँ। यस्तै छ के गर्नु, आउँछु आउँछु भनी त्यही सोचिरहेको थिएँ, आज चाहिँ आइपुगेँ। दर्शन पनि भयो, अब चाहिँ फर्किनुपर्छ। दर्शन भयो राम्रैसँगले, तर बाहिर चाहिँ एकदम फगी भएकोले गर्दाखेरि राम्रोसँग क्लियर देखेनौँ। अब चाहिँ फर्काउँदैछ, दर्शन गरिसक्यो, अब चाहिँ फर्किनुपर्छ। अब चाहिँ सिधै साङडुप्ची। यो चाहिँ मेडिटेसन हल रहेछ, प्रे हल ठुलो रहेछ। अब चाहिँ यहाँबाट सिधै सामडुप्ची, सामडुप्चीबाट चाहिँ फर्किने। अहिले चाहिँ यहाँ पानी पनि छोडेछ। अब चाहिँ फर्किने, मौसम पनि क्लियर भएन। त्यो चाहिँ वरिपरि गार्डनहरू चाहिँ दामी बनाएको छ यहाँ। धुप्पीहरू चाहिँ मजा रहेछ है यो, यसलाई कटिङहरू गऱ्यो भने त दामी रहेछ। यो जग्गा त काटेर बनाएको के हो? काट्दाखेरि त उयो निस्केको होला नि, उयो पर रकहरू है, त्यहाँ ढुङ्गा निस्केको छ नि। अहिले चाहिँ क्लियर भएछ मौसम। ऊ त काम गर्दैछ क्या है,
यहाँ अहिले यता काम हुँदैछ नि काठहरूको।
यो भित्र लाग्ने काठहरू होला है। यो फुलहरू चाहिँ दामी छ यो सेतो है, के भन्छ यसलाई?
यहाँ आउनु भने फुल पनि हुँदो रहेछ।
अहिले चाहिँ क्लियर भएछ, एकदम क्लियर छ।
अझ फर्किनुपर्छ। कहाँ खानु यहाँ रहेछ त। सक्यो। जाउँ है।
भालेढुङ्गा उयो माथिबाट जान्छ नि त। भालेढुङ्गा माथि गेटबाट उकालो।
सबै होटलहरू होला है यो।
सब होटल।
ओ त भोटान स्टाइलको घर बनाओस्। फिनिस्ड। अब चाहिँ बुद्ध पार्क।